नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनीति, त्यस्तै गरेर नेपाली कङ्ग्रेसभित्रको राजनीतिक विषयवस्तुलाई आज हामी उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता, उहाँ संविधान सभाका सदस्य पनि हुनुहुन्थ्यो, अर्जुन जोशी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई अर्जुनजी।
हजुर नमस्कार।
अर्जुनजी, अब यो सरसर्ती नेपाली कङ्ग्रेसभित्रको राजनीति, अहिलेको चाहिँ अब मुलुकको समसामयिक स्थितिलाई कुराकानी गरिरहने हो भनेदेखि नेपाली कङ्ग्रेसबाटै प्रवेश गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा र त्यस्तै गरेर चाहिँ बुढा र युवा भनेर जुन कित्ता काट भएको थियो, त्यही केही हदसम्म मर्थर भएको चाहिँ अवस्था सृजना भएको हो पार्टीभित्र, अथवा चाहिँ पार्टी कसरी अगाडि बढ्छ भन्ने कुरा हो यस्ता मुद्दालाई लिएर
अनि त्यो स्वाभाविक पनि हो रोहनजी, किनभने पुस्ताहरू पुस्तान्तरण हुँदै जाने हो। जो बीपी कोइराला हुनुहुन्थ्यो, किसनजी हुनुहुन्थ्यो, त्यसपछि सुशील कोइराला आउनुभयो, शेरबहादुर देउवा। अब त्यो त एउटै व्यक्तिले, एउटा त हाम्रो विधानले पनि दुईपल्टभन्दा लगातार सभापति हुन दिँदैन। दोस्रो कुरो चाहिँ स्वाभाविक रूपमा तपाईँले भन्नुहोस् त, यो रूपान्तरण हस्तान्तरण हुँदै जाने क्रममा सभापतिले अस्ति भनि नै हाल्नुभयो, अब म त करिब करिब रिटायर गर्ने मेरो एज, सबै परिस्थितिले तपाईँहरू युवाहरू अगाडि बढ्नुहोस्। अब त्यसैले पार्टीमा त्यो एउटा जुन राम्रो सन्देश गएको छ, त्यसले गर्दाखेरि कि अब हामीले कसैलाई गाली गरेर भन्दा युवा र पुराना पुस्ताको चाहिँ के अरे ध्रुवीकरण गरेर अनावश्यक तिक्तता बढाएर हुँदैन, सबै मिलाएर जानुपर्छ भन्ने कुराको युवाहरूले पनि अनुभव गर्नुहोला, पुरानोहरूले पनि अनुभव गर्नुहोला।
मिलाएर समायोजनबाट भन्नाले कि अब उहाँको स्टेटमेन्टलाई लिने, त्यस्तै गरी चाहिँ उहाँले चाहिँ गगन थापालाई दिएको धन्यवाद ज्ञापनलाई नै हेर्ने हो भनेदेखि चाहिँ, किनभनेदेखि एउटा मनमुटावको अवस्था जस्तो भनेर चाहिँ बाहिरी कुराहरू आउँथ्यो। हुन त नेपाली कङ्ग्रेसभित्र बाहिर जतिसुकै खोइरो खने पनि भित्र चाहिँ आन्तरिक रूपमा चाहिँ उनीहरू पार्टीको विधि विधानलाई लिएर चाहिँ एक हुन्छन् भन्ने किसिमका चाहिँ बुझाइहरू पनि रहेको छ। यी कुराहरूलाई निर्क्यौल गर्ने हो भनेदेखि अबको महाधिवेशनमा चाहिँ शेरबहादुर देउवा पछि हट्दै गगन थापालाई अगाडि सार्न पो खोजेका हुन् कि भन्ने किसिमको चाहिँ बुझाइ पनि रहेको छ, अथवा चाहिँ खास त्यहाँ गिभ एन्ड टेक चाहिँ कुन रूपमा अगाडि बढेको छ, के चाहिँ भएको छ?
एउटा कुरा रोहनजी, हाम्रो पार्टी बेसिकली कम्युनिस्ट पार्टी र हाम्रो पार्टीमा फरक छ। तपाईँले अघि पनि भन्नुभयो, कम्युनिस्ट पार्टीमा नेतृत्व टिका लाएर दिइन्छ। तपाईँले चाहिँ माओवादीको अधिवेशन पनि देख्यौँ हामीले, एमालेको अधिवेशन पनि देख्यौँ।
एमालेको भए पनि देख्यौँ,
हामी कहाँ त देशभरिका प्रतिनिधि आएर नेतृत्व चयन हुन्छ। शेरबहादुर देउवा सभापति उहाँ आफूले चाहेर मात्रै बनेको होइन, देशभरिका चाहिँ प्रतिनिधिहरूले मार्चमा प्रदेश छानेर गएको हो।
होइन होइन होइन,
त्यसैले उहाँले टिका लाएर पनि कोही बन्दैन, म आफै बन्छु भन्दा पनि कोही बनिँदैन। खालि पार्टीभित्रको त्यो खालको हार्मोनीलाई, सदाशयतालाई, सद्भावलाई विकास गर्ने कुरो हो। अब उहाँको पनि चाहना होला आफूपछि चाहिँ एउटा सबल सक्षम योग्य उत्तराधिकारी आओस् भन्ने, अब नयाँलाई पनि उहाँपछि म नेतृत्व लिउँ भन्ने होला। त्यो अहिले नै यसलाई भनिहाल्ने चाहिँ बेला it's too early भएको छैन
भनिहाल्न चाहिँ गाह्रो छ है। अब कतिको विश्लेषण चाहिँ के छ भने कोइराला परिवारभित्र चाहिँ फेरि तालचा साँचो जान्छ भन्ने डरको कारणले गर्दाखेरि पनि तीभित्र चाहिँ एउटा चाहिँ फ्र्याक्सन क्रिएट गर्नको लागि एउटा अर्को मुभ हो भनेर पनि भनिन्छ होइन।
होइन। अब राजनीतिमा सुन्नु, त्यो पनि अब राजनीति हो नि, राजनीतिमा ती सबै कुराहरू पनि हुन्छन्।
भन्नेले त अनेक भन्छ,
तर के भन्न खोजेको छ के भने अब त्यो नेतृत्व उहाँले छोड्नै भइसकेपछि उहाँले पनि अब राम्रो असल सक्षम पार्टीलाई चाहिँ सबैलाई मिलाएर लान सक्ने मान्छे उहाँले नै खोजिरहनु भएको होला। र हुन चाहने मान्छेले पनि आफूलाई त्यो रूपमा चाहिँ मनोवैज्ञानिक रूपमा तयार हुनु पर्यो।
प्रस्तुत गर्नुपर्छ।
अब पनि म सभापति भइसकेपछि मैले एउटा गुटलाई मात्रै च्याप्छु, म गुटको मात्रै सभापति हुन्छु, म ध्रुवीकरणमा जान्छु भन्ने सोचका साथ अगाडि बढ्यो भने फेरि काङ्ग्रेसको जुन सान्दर्भिकता छ त्यो चाहिँ कम भएर जान्छ। र अब बन्ने मान्छेले पनि त्यो चाहिँ भावनालाई, त्यो स्पिरिटलाई चाहिँ लिएर अगाडि बढेर आफ्नो उम्मेदवारी अगाडि प्रस्तुत गर्न सक्नुपर्छ।
यो अर्जुन, यो अघि पनि हामीले अलिकति अफेयरमा पनि कुराकानी गऱ्यौँ होइन, त्यो स्पिरिट, त्यो मनोविज्ञान भन्ने कुरा चाहिँ आउनुपर्छ, नेता कार्यकर्तामा आउनुपर्छ, म चाहिँ नेतृत्व लिन्छु भन्नको लागि नेपाली कङ्ग्रेसभित्र चाहिँ अब बुढाहरूको मात्रै वर्चस्व भयो, खोइ त युवा पङ्क्ति, खोइ त युवा नेता भनेर भन्छन् होइन। तर सरसर्ती हेर्ने हो भने के साँच्चै नै त्यो युवाले त्यो ल्याकत राख्न सक्छ र त्यो कुरालाई चाहिँ एडजस्ट गर्नलाई? नेपालको त फेरि पोलिटिक्स तपाईँको एकदमै फ्रेजाइल छ, आन्तरिक पार्टीगत पोलिटिक्सदेखि लिएर नेसनल इन्टरनेसनलसम्म हरेक चिजमा चाहिँ समायोजन गर्नुपर्ने चाहिँ आवश्यकता रहन्छ। छ त त्यस्तो अनुहार एउटा सामान्य ढङ्गबाट हामीले अघि चाहिँ एउटा चाहिँ जिल्लाबाट पनि तपाईँको चाहिँ एउटा क्षेत्रको कुरा गरिरहँदाखेरि त्यो क्षेत्रभित्रै मान्छे पाएनौँ भन्ने किसिमको चाहिँ अघि हामीले पनि थोरै छलफल गऱ्यौँ होइन। त्यो कुराहरूलाई चाहिँ बेसलाइनमा राख्ने भनेदेखि चाहिँ के नेपाली कङ्ग्रेसभित्र त्यस्तो किसिमको चाहिँ युवाहरू आउन सकेका छन् त, अथवा चाहिँ युवा सोचै नेतृत्वमा आउनको लागि छ र उनीहरू भन्ने किसिमको एउटा गम्भीर प्रश्न पनि खडा भएको थियो होइन। यसलाई चाहिँ पार्टीले आफै कसरी विश्लेषण गरिरहेको छ, तपाईँ आफै कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ? तपाईँ त दिग्गज पुराना खेलाडी हुनुहुन्छ राजनीतिको।
यसो हो, अब मैले अघि पनि भने, फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, हाम्रो पार्टीमा नेतृत्व लिने प्रक्रिया नै आम चाहिँ कार्यकर्ताबाट अनुमोदित भएर आउने प्रक्रिया भए हुनाले आम कार्यकर्ताबाट अनुमोदित भएर आइसकेपछि उसको चाहिँ क्षमतामाथि प्रश्न गर्ने अधिकार कसैलाई हुँदैन।
डेमोक्रेटिक ढङ्गबाट आइसकेपछि सकियो।
आइसकेपछि हाम्रो पार्टीको विधान छ, अब हामी चाहिँ 15औँ अधिवेशनमा जाँदैछौँ होइन, 83 साल 82 सालमा अब भनिरहेछौँ होइन, सके 82 सालमा होला नभए 83 सालमा होला, विशेष परिस्थिति बनेछ भने अब त्यो अब आउने चाहिँ 15औँ अधिवेशनबाट देशभरिका कार्यकर्ताले जसलाई चुन्छ त्यो चुनिसकेको मान्छे प्रौढ पनि हुनसक्छ, युवा पनि हुनसक्छ। त्यो चुनिसकेर आइसकेको मान्छे त्यो योग्य नै देशभरिका कार्यकर्ता चुनिसके निश्चित रूपमा त्यो योग्य हो, त्यो सक्षम हो भन्ने अर्थमा बुझ्नुपर्छ।
रहन्छ रहन्छ।
उमेरका कारणले मात्रै त्यसलाई असक्षम भन्न पनि मिल्दैन। देशभरिबाट चुनाव जितेर अनुमोदित भएर आइसकेपछि त्यसमा प्रश्न गर्ने कुरो पनि हुँदैन।
नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसलाई पछिल्लो समय चाहिँ अलिकति आफ्नो बाटोबाट पथबाट चाहिँ डगमगायो, नेपाली जनताको पार्टी बन्न सकेन, पुरानो पार्टी हुँदाहुँदै पनि नेपाली कङ्ग्रेस राह भट्क्यो भन्ने किसिमका चाहिँ अभिव्यक्ति नेपाली जनताले दिन्छ।
होइन, त्यो चाहिँ होइन रञ्जित, अहिले पनि जनताका बिचमा साँच्चै जनताको भावनाले प्रतिनिधित्व गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो।
कसै न कसैको साथ चाहिन्छ उसलाई भन्ने कुरा
किनकि हामीले चाहिँ हाम्रो उनै भन्नुहोस् न, मूलत अहिले पनि नेपालका चाहिँ कम्युनिस्ट पार्टीहरू उहाँहरूको अब करिब करिब संसदीय व्यवस्थामा आइसक्नु भएको छ।
हो हो हो।
अब जनताबाट अनुमोदित हुने प्रक्रियालाई, पद्धतिलाई उहाँले स्वीकार्नु भएको छ संविधान त। तर बेला बेलामा उहाँहरूको चाहिँ त्यो आक्रोश पोखिन्छ, यो भएन, यसरी हुँदो रहेनछ कि भनेर यो पद्धतिमाथि उहाँहरूले बेला बेलामा असन्तुष्टि पोख्नुहुन्छ क्या। जस्तो एउटा लामो समयसम्म चुरोट खाएको मान्छे अम्मलीले चुरोट छोडिसकेपछि चुरोटको बास्ना धुवाँ आयो भने सर र बास्ना आउँछ अरे के, खाम खाम हुन्छ अरे। त्यसैले हामीलाई त लागेको छ अब अहिलेका नेपालका कम्युनिस्ट पार्टीहरू, धेरैजसो पार्टीहरू मूल रूपमा चाहिँ रहेका ठुल्ठुला पार्टीहरू सबै चाहिँ यो संवैधानिक प्रक्रियामा, संसदीय व्यवस्थामा, जनताको निर्णय नै सर्वोपरि मान्ने प्रक्रियामा आइसकेका हौँ भन्ने बुझ्छौँ। तर अहिले पनि बेला बेला उहाँहरूको असन्तुष्टि, यो व्यवस्थाप्रतिको चाहिँ उहाँहरूको चाहिँ तिखो टिप्पणी, यो भएन ऊ भएन भन्दाखेरि कतै चाहिँ यो व्यवस्थामाथि नै उहाँहरूको अविश्वास रहेको हो कि भन्ने हुन्छ। र एउटा कुरो के हो भने कसैले मानोस् नमानोस्, जनतालाई नै अन्तिम शक्ति मान्ने, जनतालाई सम्प्रभु मान्ने, जनताको मतबाट मात्र चाहिँ आफ्नो शक्ति आर्जन गर्ने पार्टीको रूपमा कोही कसैले संसारले वा देशभित्र चाहिँ कोही पार्टी चिन्छ भने त्यो नेपाली काङ्ग्रेस पार्टी नै भन्न चिन्छ
नेपाली कङ्ग्रेसले किन डेलिभर गर्न सकेन भन्ने कुरा के अब यो नेपाली कङ्ग्रेसले किन डेलिभर गर्न सकेन भनिरहँदाखेरि हुन त यो पछिल्लो अवस्थामा चाहिँ पुराना राजनीतिक शक्तिहरू सबै नै माथि नै यो प्रश्न चाहिँ लाग्छ। अब केही समय अगाडि गौरा पर्वमै शेरबहादुर देउवादेखि लिएर प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि त्यहाँ चाहिँ विरोधका आवाजहरू आए, यहाँसम्म कि बदमासहरू भनेर चाहिँ सभापतिले भनेको अवस्था पनि रह्यो होइन। किन यो अवस्था चाहिँ सृजना भयो मुलुकमा भन्ने कुरा के?
हो। तपाईँ एकदमै अहिले नेपालमा छलफल हुनुपर्ने विषय
त्यो भनेको त काङ्ग्रेस एमालेदेखि नै मान्छेको चाहिँ वितृष्णा जाग्या हो नि,
एक्ज्याक्टली म तपाईँकोमा आउँदैछु बल्ल। एकदम अहिले नेपालमा छलफल हुनुपर्ने विषय, गम्भीरतापूर्वक चाहिँ यसमा चाहिँ विचार विमर्श गर्नुपर्ने विषय यही छ अहिले। तपाईँले किन यी प्रश्नहरू उठेको छ भनेर। र तपाईँको यसमा चाहिँ जडमा जानुभयो भने नेपालमा यस्ता केही शक्तिहरू छन्, नेपालको चाहिँ यो संविधानलाई मन नपराउने, नेपालको स्थिरता नचाहने, नेपालको लोकतान्त्रिक पद्धतिलाई नचाहने र पहिला चाहिँ नेतालाई चाहिँ बदनाम गर्ने, त्यसपछि पार्टी बदनाम गर्ने, गर्दा गर्दा अनि सिस्टम बदनाम गर्ने, पहिला नेतामाथि प्रहार गर्ने, एकैचोटि चाहिँ
आफ्नो कार्यक्षमतामाथिको समस्याले त होइन नि, होइन त्यो भएको
आउँछु म त्यसमा पनि आउँछु। पहिला एकैचोटि यो व्यवस्था बेठिक भयो, किनभने यो त त्यो लोकतान्त्रिक व्यवस्था हो, संसारमै चाहिँ सबभन्दा चाहिँ सफल व्यवस्था हो, संसारमै सबभन्दा स्वीकार्य व्यवस्था हो। यो व्यवस्थालाई चाहिँ आक्रमण गर्दाखेरि धेरै मान्छे पत्याउन्नन्, पार्टीलाई गाली गर्दाखेरि पनि धेरै मान्छेले त्यसले व्यक्ति र नेतालाई खोज्छन्। यसरी बिस्तारै एउटा प्रक्रिया पद्धति छ, गर्ने लागिराखेका छन्। र तपाईँले भने सँगसँगै के छ भने केही हाम्रा कार्यशैली पनि हुन्। निश्चित रूपमा म स्वीकार्छु, हामी पनि धेरै वर्ष सत्तामा बसेका छौँ, हामीले कार्यशैली पनि प्रमुख कारण हो।
मूल चाहिँ कार्यशैली होला।
हामीले टेकन फर ग्रान्टेड गऱ्यौँ। हामीले जनताबाट चुनेर आइसकेपछि, सरकारमा गइसकेपछि हामीलाई जनमत प्राप्त भयो, हामीले जे गर्छौँ त्यही ठिक छ भन्ने ढङ्गले हामी पनि गऱ्यौँ। अहिलेको मैले हेर्दा हेर्दै म 56 सालको सांसद हुँदाखेरि जनताका चाहिँ चाहनाहरू, म चाहिँ 64 सालको चाहिँ संविधान सभाको सदस्य हुँदाखेरि जनताका चाहनाहरू, 70 सालको चाहिँ संविधान सभाको सदस्य हुँदाखेरि जनताका चाहनाहरू, अहिले म चुनाव लड्दै गर्दाखेरि जनताको चाहना यति धेरै फरक भएर आइसकेका छन्।
हो,
युवा पिँढीहरूको चाहिँ सोच र चिन्तन यति धेरै अगाडि बढिसकेको छ, त्यसैले त्यो ढङ्गसँग हामीले कोपअप पनि गर्न नसकेको, त्यसलाई चाहिँ हामीले सँगसँगै हिँड्न हो।
कोपअप गर्न नसकेको या साँच्चै नै डेलिभरी गर्न चाहिँ नसकेको हो।
अनि यसो डेलिभरी भनेको पनि त्यससँग जोडिन्छ। तिम्रो चाहनासँग हामीले कुरो बुझाएपछि हाम्रो डेलिभरी भइहाल्थ्यो नि। त्यो चाहना बुझेर त्यो चाहना सँगसँगै सबै चाहना त अब हेर्नुहोस्, अब यस्ता यस्ता चाहनाहरू छन् कि यहाँ त तपाईँले जे गरे पनि नहुने चाहनाहरू छन्। तपाईँले चाहिँ अहिलेको त युवाहरूको कतिपय त यस्तो देखिन्छ, यस्तो
होइन, सामान्य पनि गरेन भन्ने कुरा के, सामान्य पनि गरेन, भ्रष्टाचारमा लिप्त भयो, बरु उल्टै भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि चाहिँ दुईटा ठुला शक्ति एक भएर चाहिँ अगाडि बढिदिने यस्ता किसिमका म्यासेज चाहिँ जनतामा फ्लो हुन थाल्यो क्या अब।
हो ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। अनि मैले अघि भनेको थिएँ, हामीले टेकन फर ग्रान्टेड गऱ्यौँ क्या। अघि मैले तपाईँलाई भन्दैछु, त्यसैमा आउँदै थिएँ। हामीले के गर्यौँ भने हामी चुनाव जितेर आइसकेपछि हाम्रो बहुमतको सरकार बनिसकेपछि हामीले जे गर्छौँ त्यही ठिक छ, अथवा हामीले जो परम्परागत रूपमा गर्दै आएका थियौँ, बाटो बनाउने, खानेपानी ल्याउने, बिजुली पुर्याउने, स्कुल कलेजहरू खोल्ने, यी सबै बत्ती बालिदिने, यसो गरेपछि पुग्छ हामीले भन्यौँ। तर हामीले गरेका सबै विकासहरू जो विकासको ऊ हो, विकाससँग जोडिनुपर्ने वर्ग छ, त्यसले हो त म मेरो गाउँमा बत्ती आएको छ, मेरो गाउँमा बाटो आएको छ, हो त भनेर उसले बुझिदिएको भए हिजो 56 सालमासम्म त्यही थियो होला, मैले पनि हेरिराखेको छु, 64 सालसम्म त्यही थियो होला, म पनि हेरिराखेको छु। तर अहिले चाहिँ के छ भने अहिलेको युवाहरूमा के छ भने अहिलेको यो व्यवस्थामा म कहाँनिर छु त, बाटो त आयो, बिजुली त आयो, खानेपानी त आयो, म कहाँनिर छु, मेरो उपस्थिति यो संविधानमा छ कि छैन, मेरो उपस्थिति यो के अरे व्यवस्थामा छ कि छैन, मेरो चाहिँ मुद्दाहरूलाई सम्बोधन गरिएको छ कि छैन, मेरो भावनाको चाहिँ रिप्रेजेन्टेसन भएको छ कि छैन, यसरी हेर्न थालेका छन् अहिलेको चाहिँ नयाँ पिँढीले। त्यसैले तपाईँले अघि भनेको जस्तो हामीले पनि सँगसँगै चाहिँ अलिकति हिँड्नमा हाम्रा पनि चुक भएका हौँ। तर यसको अर्थ यो पनि होइन कि हामीले चाहिँ सबै कुरो गलत गरेका छौँ। तपाईँले भन्नुहोस् न, तपाईँ चाहिँ युवा हुँदाखेरि, भर्खरको यङ हुँदाखेरि अथवा भर्खरको यङ हुँदाखेरि मेरो जिल्लाको कुरा गरौँ, मैले 56 सालको चुनाव लड्दाखेरि मेरो जिल्लामा 61 वडा छ, 61 वडामै सदरमुकाम बाहेक म खुट्टाले हिँडेर गएको, कहीँ गाडी जाँदैन थियो। तर मैले 56को गर्दाखेरि म 70 सालको चुनावमा लड्दाखेरि प्रायः अधिकांश ठाउँमा चाहिँ म गाडी चढेर जान्छु, अहिले त कुरै भएन।
अब अहिले ठाउँ ठाउँमा पुगिसकेको छ गाडी।
यस्तै नेपालभरिका कुराहरू तपाईँले चाहिँ टेलिकम्युनिकेसनमा हेर्नुहोस्, तपाईँले शिक्षामा हेर्नुहोस्, तपाईँले अस्पतालमा हेर्नुहोस्, हो त्यहाँ त्यो डेलिभरी गर्ने क्रममा ऊ भएन।
कति कुरा त समयको माग र समयसँगै चल्दाखेरि हुने कुरा हो। कम्युनिकेसनकै कुरा गर्ने हो भनेदेखि त मोबाइल फोन भन्ने कुरा त तपाईँको राजतन्त्रकै पालामा आएको हो होइन, हामीले त्यो सानो खालको चाहिँ मोबाइल, तर अहिले आएर एडभान्स फर्मको चाहिँ मोबाइल हामीले चलाउन थाल्यौँ। कम्युनिकेसन त डेभलप त हुँदै आएको हो नि त, त्यो त समयक्रमसँगै हुने कुरा हो होइन। अब मोटर बाटोको कुरा गर्नुभयो तपाईँले, मोटर बाटो पुग्न त पुगेको छ, कुन कसरी पुगेको छ भन्ने पनि एउटा चाहिँ महत्त्वपूर्ण कुराहरू होला होइन।
अनि ठिक छ, मैले त्यो भने त
यी यावत कुराहरूले चाहिँ जनतामा वितृष्णा जाग्यो भन्ने कुरा के
अनि ठिक छ। त्यस्तै यहाँ कहाँनिर पो भने त्यस्तो बेला
बेला थियो।
थियो, गाउँमा बाटो नजाँदाखेरि बाटो आउँदाखेरि गुण मान्ने बेला थियो हो। गाउँमा अँध्यारोमा टुकीमा बत्ती बाल्दाखेरि बत्ती बाल्दा बिजुली आउँदाखेरि गुण मान्ने बेला थियो। त अहिले मैले भन्दैछु त, अहिले त्यसलाई गुण मान्ने भन्दा पनि अहिले चाहिँ उसले चाहिँ म कहाँ छु, मेरो विचारलाई कहाँनिर सम्बोधन गरिएको छ भन्ने कुरो छ के। नभएको त होइन नि, गर्नु त त्यो पनि गर्नुपर्ने होला नि त, बाटो पनि खन्नै पर्ने होला।
त्यति गहन ढङ्गबाट आम नेपाली जनताले सोचेका छन् र अहिले म चाहिँ कहाँनिर एडजस्ट गर्छु, मेरो आइडेन्टिटी के हो, मेरो ओनरसिप कहाँनिर हुन्छ भनेर त्यति मिहिन ढङ्गबाट सोचेको छ र अहिले उसको सामान्य ढङ्गबाट नै आम डेलिभरी।
त्यो दुईवटा वर्ग छ, दुईवटा वर्ग छ, एउटा वर्ग छ,
अहिले तपाईँले अघि शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो, शिक्षा र स्वास्थ्यमा चाहिँ सहज पहुँचको कुरा होइन, सबैजनाले राम्रो शिक्षा पाउनु पऱ्यो, सबैजनाले चाहिँ उचित स्वास्थ्य पाउनु पऱ्यो। हामीले बनाउनु त बनाएको छौँ, त्यहाँ एडिबीले पनि लगानी गरेर चाहिँ त्यत्रो त्यत्रो बिल्डिङहरू बनाएको छौँ होइन, तर त्यसलाई युटिलाइज कसरी गरेका थियौँ, अथवा सदरमुकामतिरै सर्ने हो भने पनि त्यहाँभित्रको चाहिँ शिक्षण पद्धति कस्तो रूपमा चाहिँ गएको छ, यी यावत कुराले होला नि त त्यो वितृष्णा जागेको, अथवा चाहिँ कुनै एकजना पात्रप्रति चाहिँ मानिसको चाहिँ यति धेरै मोह पलाएको होइन, स्वतन्त्रले मात्रै गर्न सक्छ भन्ने एउटा हिम सृजना भएको, यी कुराहरूलाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने कि सर?
म त्यही त छु। यसैलाई तपाईँले मैले चाहिँ भन्दै थिएँ, मैले क्रमागत रूपमै भन्दै थिएँ कि दुईवटा एउटा बेला थियो त्यस्तो पनि थियो। अब अहिले चाहिँ तपाईँले मैले भने नि, अब अहिले चाहिँ अलिक फरक ढङ्गले खास गरी युवा पिँढीहरू, नयाँ पिँढीहरू फरक ढङ्गले सोच्न चाहेका छन्। पिँढी पनि दुईवटा वर्ग छ। गाउँमा जो बस्छ अहिले पनि उसलाई चाहिँ धेरै कुराहरूको चाहिँ उसलाई चासो छैन, आफूलाई चाहिँ उहाँ घरमा धारामा पानी आइदिए भएको छ, भरे पनि बत्ती बाल्न पाएको भए हुन्छ, गाडीमा जान गाडी चढ्न पाए हुन्छ, यसो औषधि मोल गर्न पाए हुने भन्ने वर्ग पनि छ। तर कति जो गाउँमा बस्दै बस्दैन, उसलाई त्यो बाटो तपाईँले चाहिँ एकदम पिच बाटो लगिदिनुहोस्, अस्पताल बनाइदिनुहोस्,
त्यो गाउँ मात्रै होइन, यहीँ पनि अवस्था त्यस्तै छ तपाईँको। अब काठमाडौँमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले फुटपाथ फराकिलो गर्दाखेरि उसको जय जय जयकार हुन्छ त्यहाँ, सामान्य ढङ्गबाट चाहिँ त्यो खाल्टो पुरिदिँदाखेरि चाहिँ उसको जय जयकार हुन्छ त्यहाँ।
उसलाई कोही वर्गै छैन। उसलाई चाहिँ तपाईँले भन्नु
यी सामान्य कुरा, सामान्य डेलिभरी पनि हाम्रो राजनीतिक नेतृत्व, राजनीतिक कल्चरबाट आएको व्यक्तिले चाहिँ डेलिभर गर्न सकेन भन्ने बुझाइ न हो आम सर्वसाधारणको त त्यति नै हो।
यसो अहिले चाहिँ के छ भने तपाईँले के भएन भन्नेबाट सुरु हुन्छ क्या, डेलिभर गर्यो भन्नेबाट भएको छैन।
हेर्नु त
हामीले हेऱ्यौँ नयाँ पार्टीहरू पनि त खुले, नयाँ पार्टीहरू पनि पुरानो पार्टीलाई गाली गरेर चाहिँ नयाँ पार्टीहरू आयो।
छन् छन्
सायद म तपाईँसँग चाहिँ एक वर्ष डेढ वर्ष अगाडि इन्टरभ्यूमा त तपाईँसँग जोडिन पाएको भए सायद त्यो पनि उदाहरण तपाईँले दिनुहुन्थ्यो होला। सम्भवतः अहिले तपाईँलाई लागिराखेको होला, नयाँ पार्टी आएर पनि तपाईँ के भयो त भन्ने भयो होला।
के गर्यो भन्ने पनि प्रश्न चिन्ह छ।
त्यसैले अहिलेको वर्गहरूको चाहिँ एउटा खालको के भन्छ अस्पष्ट चाहिँ ऊ देख्छु क्या मैले, गन्तव्य कहाँ जानुपर्ने हो, खोजेको के हो, भएन भएन भएन, खोजेको के हो त, हुनुपर्ने के हो त। र तपाईँले भने जस्तै न्यु रोडको जस्तै सबै ठाउँमा पेटीमा बनाउने त हो त, त्यसो भने सरकारले त्यसरी पेटी बनाउँदै हिँड्ने हो त। कसैले पेटी बनाउँदाखेरि वाहवाही पाउने, कसैले अनकन्टार गाउँमा चाहिँ मोटरबाट जाँदाखेरि वाहवाही नपाउने,
त्यस्तो पनि हुन्छ र?
त्यो भएको त छ त।
अर्जुन सर, तपाईँले अघि कुराकानीको दौरानमा एउटा महत्त्वपूर्ण लाइन चाहिँ के भन्यो भने संविधान मन नपराउनेहरूले चाहिँ अहिले यस्तो किसिमको चाहिँ एउटा म्यासेज फ्लो गर्न खोजेको छ, जसको कारणले गर्दाखेरि चाहिँ राजनीतिक नेतृत्वलाई सबभन्दा पहिलो निशानामा पारेको छ भन्नुभयो। संविधान मन नपराउनेहरू अहिले संविधान, तपाईँ आफै पनि संविधान सभाको सदस्य, तपाईँ आफै पनि यो संविधान लेख्नको लागि चाहिँ उत्तिकै भूमिकामा चाहिँ हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसकै ओनरसिपमा चाहिँ संविधान जारी पनि भयो, तर आज 10 वर्ष पनि पुग्दा नपुग्दै त्यही संविधान चाहिँ संशोधन गर्नुपर्छ भनेर यतातिर कङ्ग्रेस र एमालेको फ्र्याक्सन एक भएको अवस्था रहेको छ। संविधान साँच्चै नै परिवर्तन गर्नुपर्ने अवस्था आएको हो, संविधानले साँच्चै नै जनमन नबुझेको हो कि आखिर के हो कुरो?
कुनै पनि संविधान सर्वकालिक हुँदैन।
त्यो त हुँदैन, तर यति
संसारका सबै संविधानहरू कहीँ न कहीँ धेरै धेरै थोरै भएका छन्,
छिटै अमेरिकाको संविधान कुरा गर्ने हो भनेदेखि अहिलेको होइन, उहिले कहिलेदेखिको चाहिँ संविधान उनीहरूले आज पनि लगिरहेको छ, त्यो पनि सानो कागजको खोस्टो
भएका त छन् नि। अनि तपाईँले एउटा हाम्रो संविधानको एउटा चाहिँ भाषा तपाईँ सायद तपाईँलाई म जानकारी गराउँ, हरेक 10-10 वर्षमा हामीले संविधानलाई पुनरावलोकन गरिनेछ भन्ने पनि लेखेको भनेपछि 10 वर्ष पुग्यो।
बन्या छ, त्यो त बन्या छ।
संविधान कसका लागि हो? जनताका लागि हो, मुलुकका लागि हो, देशवासीका लागि हो। देशवासीले नै संविधानमा उपयुक्त संशोधन खोजिरहेका छन् वा परिमार्जन खोजिरहेका छन् भने एउटा संविधानले व्यवस्था गरेको पनि छ। दोस्रो, जसका लागि संविधान बनेको छ उनीहरूले नै यो संविधानमा केही थप कुराहरू खोजिरहेका छन्, केही परिमार्जन खोजिरहेका छन् भने अहिले तपाईँले 10 वर्षमा असफल भयो भनेर संविधानमा व्यवस्थै 10 वर्षमा गरिनेछ भन्ने, जनताका लागि बनाएको संविधान जनताले पनि केही परिवर्तन खोजिरहेका छन् भने हामीले यसलाई छलफल गर्दाखेरि यो संविधानको सान्दर्भिकता भएन।
असफल भएको होइन, असफल भएको होइन, थप कुरा गर्नेछौँ यसै विषयमा, थप कुरा गर्नेछौँ अर्जुन सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
किन
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अर्जुन जोशी। पुनः स्वागत छ अर्जुन सर यहाँलाई। अर्जुन सर, अघि हामीले चाहिँ संविधान संशोधनका मुद्दाहरू अलिकति उठाइरहँदाखेरि जनताले साँच्चै अब तपाईँले भन्नुभयो 10 वर्षमा चाहिँ हामी एकचोटि रिकल गरेर रिभिजिट गरेर फेरि रिभ्यू गरेर चाहिँ त्यसलाई अगाडि बढ्नुपर्छ, तर नेताहरूले नै के भनिरहेका छन् भनेदेखि अहिले चाहिँ समानुपातिक पद्धति नै पो गलत पो भयो कि, निर्वाचन पद्धति नै पो गलत भयो कि, यतिसम्म कि अब तपाईँहरूको महासमिति बैठकमा हिन्दू राष्ट्रको कुरामा त हेर्नु त त्यहाँ 50%भन्दा मोर देन 50%ले चाहिँ सिग्नेचर गरेको भनेपछि यस्ता मुद्दामा नै हामीले चाहिँ जनतालाई जालझेल गरेर चाहिँ यसरी चाहिँ टालटुले तरिकाले चाहिँ संविधान जारी गर्यो, जसको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था सृजना भयो भन्ने पनि छन्।
रिभ्यू गर्नेछौँ?
सिनियर नेताबाट यस्तो किसिमको चाहिँ स्टेटमेन्ट आउँछ, तपाईँ आफैले पनि सुनिरहनु भएको होला। खास कुरो के हो, किन यस्तो भयो त?
होइन, संविधान सभाबाट त्यति बेला हामीले सोची विचारिकनै जारी गरेको संविधान हो। त्यति बेलाको जुन शक्ति सन्तुलन थियो, त्यो शक्ति सन्तुलनमा यस्तो राम्रो संविधान आयो भन्छु, धेरै राम्रो आयो। तपाईँको संविधान सभामा कसको बहुमत थियो? संविधान सभामा संविधान बनाउनलाई 2/3 चाहिन्छ हो।
त्यही त हो। हेर्नु न, आज समानुपातिकले गर्दाखेरि समस्या भयो अरे, निर्वाचन पद्धतिले गर्दा समस्या भयो अरे, संहिताको फर्मेटै मिल्यो, संहिताको विषयलाई लेखेर त अहिले पनि असोज दिनलाई त धेरैले कालो दिवस भनेर चाहिँ मनाइरहेको अवस्था रहेको छ।
एकछिन एकछिन मेरो कुरा मलाई
भनेपछि हेर्नु त यी यावत चिजहरूमा चाहिँ हामीले चाहिँ समस्याग्रस्त संविधान ल्याएको रहेछौँ।
होइन, सुन्नु न, त्यसले मेरो अघि कुरालाई टुङ्ग्याउनु दिनुहोस्।
कृपया।
संविधान सभामा 2/3 चाहिन्छ हो। कुनै पनि पार्टीसँग सामान्य बहुमत पनि थिएन।
थिएन, थिएन,
त्यस्तो अवस्थामा बन्दुकको लाँदबाट मात्रै शक्ति प्राप्त गर्न सकिन्छ भनेर बन्दुक पड्काउँदै 11 वर्षसम्म चाहिँ द्वन्द्व चलाइरहेको पार्टी पनि त्यही थियो, अर्को कम्युनिस्ट पार्टी पनि त्यही थियो।
त्यही थियो।
हामी जस्तो होइन, जनताको मतबाट मात्रै परिवर्तन सम्भव छ, शक्ति आर्जन गर्नेको बन्दुक होइन, जनताको मत भन्ने हामी पार्टी पनि त्यही थियो। त्यस्तोको बिचबाट संविधान तपाईँले मेरै पोजिसन समाएको भए, माओवादीले आफ्नै पोजिसनमा बसेको भए, एमाले आफ्नो पोजिसनमा बसेको भए अनि संविधान जारी हुन्थ्यो त।
यो अवस्था हुँदा पनि हुँदैन थियो।
संविधान जारी नहुनका लागि पनि केही खेलहरू त भएको थियो। त्यसैले त्यस्तो अवस्थामा पनि केही तपाईँले भनेको केही कुराहरू कम्प्रोमाइज गरी भयो होला, किनभने तपाईँले सबैको हस्ताक्षर गर्नका लागि त उसले पनि आफ्नो कुरो केही खोज्छ नि त। त्यसले केही कुराहरूमा हामीले कम्प्रोमाइज गऱ्यौँ होला, तर मूलत जनतालाई सार्वभौम बनाउने कुरामा जनता नै सार्वभौम हुन्, जनता नै अन्तिम शक्ति हुन्, भन्ने कुरा त हामी सबैले स्वीकार गरेर त्यो संविधानमा लेख्यौँ नि त। त्यसले बहुलवाद विचारका आधारमा प्रतिस्पर्धा हुनेछ भन्ने कुरो त लेख्यौँ नि। त्यसले डेमोक्रेसीको मूलभूत तत्त्वलाई बचाएर त्यो संविधान जारी भएको छ। अरू चाहिँ यसलाई अझ बढी बलियो बनाउन, अझ बढी साङ्गठिक रूपमा बनाउनका लागि तपाईँले भन्दा निर्वाचन प्रणालीका विषयमा पनि कुरा उठेको थियो,
भन्नाले त्यति बेलामा नै थाहा थियो समस्या निम्तिन्छ, त्यति बेला नै थाहा थियो समस्या निम्तिन्छ, त्यसलाई चाहिँ जबरजस्ती ढङ्गबाट अहिले संविधान जारी गरिहालौँ, बाँकी अरू कुरा चाहिँ संशोधन गर्दै जाउँला भन्ने नै मोटामोटी माइन्ड मेकअप थियो, माइन्ड मेकअप थियो।
ठ्याक्कै थाहा थियो, ठ्याक्कै थाहा थियो, ठ्याक्कै थाहा थियो, ठ्याक्कै थाहा थियो भन्नुको अर्थ के हो भने त्यति बेला संविधान जारी गर्ने बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो हो।
हो हो।
संविधान जारी नहुने सम्भावनाहरू पनि बढेका थिए। उहाँले पार्लियामेन्टमा उभिएर प्रधानमन्त्रीको हैसियतले यो संविधान सबै पूर्ण सयका सय पूर्ण छ भन्ने कुरो होइन, केही छुटे होलान्, केही कमजोरीहरू रहे होलान्, यसलाई आगामी संशोधनबाट समावेश गरिनेछ भनेर उहाँले पार्लियामेन्टमा बोल्नुभएकै छ त। उहाँले बोलिसकेपछि ल त त्यसो भने ठिकै छ, 10-10 वर्षमा संविधान संशोधन गर्ने कुरो पनि आउला, भोलि संशोधन गर्ने कुराहरूमा आउला, हाम्रा कुरा पनि राखिएला, केही कुराहरू चाहिँ सम्बोधन होला भनेर होला सायद त्यति बेला सबैले माने हो त। त्यो अनुमान कल्पना कुरा होइन। हामीले चाहिँ त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीले नै संसदमा बोलेका विषय हो त्यो।
कमजोरी के केमा थियो, कमजोरी के केमा थियो, के केले चाहिँ समस्या निम्त्याउन सक्थ्यो भनेर चाहिँ पूर्व आकलन थियो।
अनि कमजोरी पनि कमजोरी यसो हो, कमजोरी यसो हो, किन कसैले कुनै कुरालाई कमजोरी देख्यो होला, कसैले कमजोरी। तपाईँले जस्तो निर्वाचन प्रणालीको कुरा गर्नुभयो, निर्वाचन प्रणालीको कुरा गर्दाखेरि मैले त्यति बेला चिफ व्हिप चाहिँ हाम्रो लक्ष्मण घिमिरे हुनुहुन्थ्यो अघिल्लो पटकको संविधान सभामा, मैले के भनेको थिएँ भने अरू साथीहरूलाई, एमालेका साथीहरू मेरो कुरा भएको थियो, अनौपचारिक रूपमा कुरो मिलाएको थियो, माओवादीसँग मात्रै कुरो नमिलाएको थियो। मैले के भनेको थिएँ भने समानुपातिकलाई जति सिट समान जस्तै 110 होला, वा पहिला त अझ बढी थियो, 603 जनाको संविधान, 601 जनाको संविधान सभा हुँदाखेरि त्यो समानुपातिकलाई अपर हाउसमा लैजाउँ, यसलाई चाहिँ प्रत्यक्ष संसदमा कुरा उठेको थियो।
ए त्यति बेलै कुरा उठाएको थियो यो विषयमा।
या निर्वाचन क्षेत्र नै सबैलाई प्रत्यक्ष लाने हो भने पनि महिलाहरूको लागि छुट्टै, जनजातिको लागि छुट्टै चाहिँ निर्वाचन क्षेत्र रोटेसनमा चाहिँ कहाँ फेरि पछि सबै आउला, यसरी गरौँ भन्ने पनि कुरो त आएको थियो विभिन्न कोणबाट। र मलाई अनौपचारिक रूपमा सबै पार्टीले, माओवादी बाहेक सबैले मानेको पनि थियो। तर पछि अब त्यो कुरामा हाम्रो चाहिँ सबैको सहमति बन्न सकेन, नसकेपछि यस रूपमा आएको हो।
अब चाहिँ संविधान संशोधन गर्ने बेला हाई टाइम हो है यो।
त्यसै अब सुन्नु न, अब यो समस्या होइन कसले भनेको छ र अहिले समस्या सबै कुरो गरिहाल्नुपर्छ
अब अहिले कङ्ग्रेस एमाले पनि त तपाईँको चाहिँ मिलेर अहिले बनाएको मूल विषय नै त्यही त हो नि, संविधान संशोधन गर्नकै लागि गठबन्धन भयो नि त यो त।
कसले भन्यो? हो संविधान संशोधनको लागि हो त यो विषय हो भने कसले भनेको छ त मलाई भन्नु?
विषय त निर्वाचन प्रणाली मोटामोटी आइसकेको छ, समानुपातिकको कारणले समानुपातिकलाई लिएर चाहिँ
कहाँ भनेको छ? खै सुन्नु न, कहाँ भनेको छ, कहाँ भनेको छ? काङ्ग्रेस एमालेको चाहिँ निर्वाचन प्रणालीलाई पद्धतिलाई बदल्ने भनेर कहाँ भनेका छन्?
के हो त उसो भए, के हो त उसो भए?
अब आउला नि त, विचार आउला नि त। काङ्ग्रेस सुन्नु कहाँ होइन, भएको छैन, भएको छैन,
पार्टीभित्र पनि छलफल भएको छैन भनेपछि यसो भनौँ, नेपाली कङ्ग्रेस र एमाले एक हुनुपर्ने अवस्था थियो।
होइन।
केलाई चारोको रूपमा हाल्ने त भन्दाखेरि संविधान संशोधनको विषयलाई चारोको रूपमा हालिदियो, अरू भनेका मोफसलका विषय हुन् भनेर तैचोप मैचोप गरेर संविधान सभालाई संविधान संशोधनलाई चाहिँ चारोको रूपमा हाले भनेर मात्रै बुझ्दा भयो है।
अब यसलाई
त्यसपछि कङ्क्रिट रूपमा एजेन्डा कसैसँग पनि छैन।
मैले यसलाई ठ्याक्कै होइन, मैले यसलाई फेरि ठ्याक्कै होइन भन्छु, फेरि ठ्याक्कै नै होइन भन्छु।
अनि हो चाहिँ के त?
खालि के हो भने हामीले प्रयोगहरू हेऱ्यौँ नि त। काङ्ग्रेससँग चाहिँ सरकार बन्यो को कसको, एमाले र माओवादीको नि बन्यो, माओवादी एमाले पनि सबै खालका प्रयोगहरू भए। तर दुईवटा पार्टी मिल्दाखेरि पनि कसैको पनि बहुमत नहुने, अरू पनि जम्मैलाई जोडजाड गरेर बल्ल बल्ल मुस्किलले बहुमत पुर्याएर सरकार चलाउँदाखेरि हामीले चाहिँ देख्यौँ त विगतको। आज चाहिँ जनताको आम रूपमा चाहिँ असन्तुष्टि, तपाईँले भनेको चाहिँ युवाहरू पलायन, यी सबै असन्तुष्टि के हो त भन्दा यो अस्थिर सरकारले पैदा गरेका समस्याहरू। त्यसैले काङ्ग्रेस एमालेलाई के लाग्यो भने होइन त सबै खालको प्रयोग भयो। अब यो प्रयोगले कसैले पनि जनतालाई खुसी पनि पाएन, मुलुकले निकास पनि पाएन, संविधान पनि सही ढङ्गले चाहिँ उसको उपयोग हुन पाएन।
गएन।
एकपटक त्यसो भने ठुलै पार्टीले, हुन त अब म आफूलाई म पोलिटिकल साइन्सको स्टुडेन्ट, पहिलो र दोस्रो पार्टी सामान्यतया मिल्ने होइन, मिल्न हुन्न, यसले लोकतन्त्रको चाहिँ मूलभूत उसमा चाहिँ क्षति पनि पुर्याउँछ। तर जनताभन्दा ठुलो पार्टी, के अरे पार्टीभन्दा ठुलो जनता हो होइन, व्यवस्थाभन्दा पनि ठुलो जनता हो। त्यसैले जनताको चाहिँ यो समस्यालाई सम्बोधन गर्नलाई एकपल्ट काङ्ग्रेस एमालेको पनि भनौँ, जसले चाहिँ अस्थिरता भन्ने कुरो रहन्न। अनि यससँग जोडिएका संविधानका विषय छन्, संविधानमा पनि हामीले 10-10 वर्षमा गरेका छौँ। यदि संविधानले जनताले खोजेका कुराहरूलाई पनि समावेश गरेर चाहिँ संविधानमा संशोधन गर्न सकिन्छ भने जो अझ परिष्कृत गर्ने, ताकि यदि सबै चरहरू, अस्थिरताका चरहरू, करप्सनका चरहरू, अराजकताका चरहरू, यी सबै चरहरू छन् व्यवस्थाका विरुद्धका, यी सबैलाई काङ्ग्रेस एमाले चाहिँ लैजाउँ, छलफलका लागि लैजाउँ र यो विषयमा आएपछि ताकि संविधान पनि अझ परिष्कृत होस्। तपाईँले भन्नुहोस्, अझ भ्रष्टाचारका कुराहरू गर्नुभयो, भ्रष्टाचारमा चाहिँ विषयमा पनि कडाइका साथ जान सकियोस्, मुलुकलाई अझ बढी चाहिँ स्टेबल स्थिरता दिन सकियोस्। यो हो कुरो। सरकार चारो भनेको हुँदै होइन त, चार ओभर त सरकारी जानका लागि त एमाले र काङ्ग्रेस सरकार बन्नुपर्छ र? सबैले भन्नुहोस् न, मलाई प्रश्न जवाफ दिनुहोस्। म ओलीजीलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि चाहिँ काङ्ग्रेस र एमाले मात्रै भएर प्रधानमन्त्री बन्नु भएको छ कि अरू समीकरणले पनि बन्नु भएको छ? शेरबहादुर देउवा चाहिँ काङ्ग्रेस र एमालेको समीकरणमा मात्रै प्रधानमन्त्री बन्न सक्ने, अरू समीकरणमा बन्नु भएको छ कि छैन?
अब समीकरणकै कुरा गर्ने हो भने त फेरि विभिन्न काण्डहरू पनि त खोतल्दै आउला नि त फेरि।
समीकरणमा त सबै भएको छ नि। त्यस प्रधानमन्त्री बन्नका लागि सरकार जानका लागि यो समीकरण मात्रै आवश्यक छैन, अन्य समीकरणले पनि सरकार बनेका छन्। तर अन्य खालका समीकरण अन्य खालको होइन होइन होइन।
यो समीकरणले स्वार्थ सिद्ध हुन्थ्यो, त्यही कारणले गर्दा एक भयो भनेर पनि भन्न सकिएला त्यो त।
अब यो त प्रश्न होला, त्यो त स्वार्थका लागि हो कि जनताका लागि हो कि भन्ने कुरो त कामले पनि देखाउनु छ नि त। अब काम त बल्ल सुरु भएको छ त।
काम चाहिँ के भयो?
अब हामीले चाहिँ के अरे अब संविधानका कुराहरू पनि उठेका छन्, अरू विषयहरू अब तपाईँले कानुनहरूको चाहिँ संशोधन गर्नुपर्ने विषय होला होइन, होला सबै कुराहरू मुलुकमा देखिएका तमाम अराजकता भ्रष्टाचारका कुराहरूलाई यो सरकार अब यदि बलियो सरकार फेरि बन्दैन, त्यसैले फेरि बन्दैन।
सहकारीकै विषय पनि धेरै हदसम्म चाहिँ अगाडि आयो भनेर पनि भन्न सकिला। यो सहकारीको विषयमा चाहिँ,
म फेरि सरकारलाई पनि खबरदारी गर्छु, यदि बलियो सरकार फेरि बन्दैन नेपालको इतिहासमा यस्तो बलियो सरकारले सबै त्यस्ता चाहिँ छिद्रहरू, चाहे त्यो भ्रष्टाचारका कुराहरू हुन्, चाहे त्यो चाहिँ अराजकताका कुराहरू हुन्, चाहे अव्यवस्थाका कुराहरू हुन्, यी सबै कुराहरूलाई दह्रो तालले चाहिँ हाँक्नुपर्छ।
यो सहकारीको प्रसङ्ग आइरहँदाखेरि धनराजको चाहिँ के हुन्छ?
कानुनले जे भन्छ त्यही हुन्छ,
कङ्ग्रेसभित्र कस्तो किसिमको कुराहरू आइरहेछ?
तथ्यले जे भन्छ त्यही हुन्छ। हामीले ओपन छोडिदिएको छ।
धनराज गुरुङ आफै के भन्छन् यो विषयमा?
धनराजजी आफैले के भन्नुभएको छ भने मेरो विषयमा पनि संसदीय छानबिन आवश्यक पर्छ भने म बनाउनुहोस्, म सहयोग गर्न तयार छु, धनराजजीले भन्नुभएको छ। हाम्रो पार्टीमा पनि धनराजजीलाई हाम्रो पार्टीको उपसभापति भएकै कारणले हामीले चाहिँ अरू पार्टीले जस्तो हामी कान थापेर संसद गर्न हल्ला विरोध गर्दैनौँ। हाम्रो पार्टीको चाहिँ उपसभापतिलाई पनि छानबिन दायरामा आउनुपर्छ।
आफूले खनेको खाल्टामा आफै परेको त होइन नि।
गल्ती होइन, त्यसरी चाहिँ गर्ने हो भनेदेखि मुलुक चल्छ। त्यसैले होइन हामी त
अब यतातिर रवि लामिछाने त आफूलाई उन्मुक्ति मलाई त क्लिन चिट हुन त अब क्लिन चिटको कुराहरू धेरै हदसम्म चाहिँ कम भइसकेको अवस्था रहेको छ, यद्यपि आफू निर्दोषै छु भन्ने किसिमका कुराहरू गरिरहेको छ, तर उता नेपाली कङ्ग्रेस र धनराजको पक्षबाट भने चाहिँ आवाजहरू अलिकति कम भइरहेछ। अब अस्ति मात्रै तपाईँको चाहिँ सूर्य थापाको कुरा सुन्ने हो भने पनि धनराज आफै पनि उहाँ चाहिँ मुक्त हुनुहुन्न यो विषयबाट भन्ने किसिमका चाहिँ स्टेटमेन्ट उहाँको पनि आएको छ।
यसो हो। अब उहाँले चाहिँ मुक्त उहाँले भन्ने कुरो त आफ्नो ठाउँ होला, अब उहाँ चाहिँ त्यो संसदीय छानबिन संयोजक हुनुहुन्छ, त कानुनले जे भन्छ त्यही हो नि, प्रमाणले जे भन्छ त्यही हो।
प्रतिवेदन
हाम्रो पार्टीले तपाईँले देखिहाल्नुभएको छ सहकारी को विषयमा रकम अपचलनको विषयमा पहिला पनि कुनै ठुलै नेताको विषयमा कुरा चलाएको थियो। त्यो छानबिन समिति गठन गर्नलाई कतिसम्म हङ्गामा भयो, देशभरि के केसम्म भए, तर ठ्याक्कै हाम्रो पार्टीको पनि उपसभापति भनेको सभापति पछिको दोस्रो तेस्रो मान्छे हुन्, उहाँको विषयमा छानबिन समिति गठन गर्नलाई उहाँ आफैले पनि गर्न तयार छु भन्नुभएको छ।
हो।
हाम्रो पार्टीले पनि उहाँको चाहिँ दोष देखिएको हदसम्म कारवाही हुनुपर्छ हाम्रो पार्टीले भनेको छ त। यही त अन्तर हो त, देखिहाल्नुभयो नि त तपाईँले। हामीले त कहीँ हुन्न भनेर अवरोध त गरेका छैनौँ, उहाँले पनि भन्नुभएको छैन, हामीले पनि भनेका छैनौँ, उहाँलाई कारवाही हुनु पनि भनेका छैनौँ, तर प्रमाण र आधारमा दोषी देखिएको हदसम्म क्लियर छ।
अब त्यसको लागि छानबिन हुँदैछ, त्यसपछि मात्रै के हुन्छ भन्ने कुराहरू चाहिँ अगाडि आउला होइन।
त्यो त्यही हो नि। त्यसो भने तपाईँले हामीले पहिले भनेर भएन, कसैले कुनै पार्टीले कसैले पहिले भन्दैमा मेरो आग्रह पूर्वाग्रह छ भनेर मैले चाहिँ उहाँलाई असल भन्दैमा पनि उहाँ नछुट्न सक्नुहुन्छ। कानुनले चाहिँ उहाँलाई मैले खराब भन्दैमा पनि उहाँलाई चाहिँ कानुनले दोषी नदेख्न सक्छ। त्यसले प्रमाणका आधारमा, कानुनका आधारमा मुलुकको ऐन कानुनले जे भन्छ त्यो अनुसार कारवाही।
यी र यस्ता अनेक व्यक्ति व्यक्तिलाई हेर्ने र त्यस्तै गरी चाहिँ लगाइएका आरोपहरूलाई हेर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस आफै चाहिँ स्वार्थीहरूको पार्टी हो भन्दा के हुन्छ?
म त हुँदै होइन भन्छु, कसरी स्वार्थी हुन्छ? तपाईँले भन्नुहोस्, हामीले नै हौँ, म पनि संसदको सदस्य 56 सालको, हामीले नै यो सम्पत्ति शुद्धिकरणको सम्बन्धी सम्पत्ति सम्बन्धीका
किनभने नेपाली कङ्ग्रेसका चाहिँ धेरै सिनियर नेताहरू, सिनियर लिडरहरूमाथि पनि आक्षेप आरोप लागे कि अहिले पनि लागि नै रहेको छ, तर त्यो हदसम्ममा चाहिँ नेपाली कङ्ग्रेसले तैचुप मैचुपको चाहिँ अवस्था साध्या पो हो कि भन्ने बुझाइ कि एउटा आम पब्लिकको सुल्टो चाहिँ के हो त?
लागेका मात्रै होइन, ठ्याक्कै उल्टो भन्नुभयो, ठ्याक्कै उल्टो भन्नुभयो तपाईँले, ठ्याक्कै उल्टो भयो। उल्टो के भन्नुभयो भने हाम्रै नेताहरू चाहिँलाई केही कतै चाहिँ कोही प्रमाण भेटिएर कोही प्रमाण नभेटेर पनि विभिन्न चाहिँ कोही जेल बस्नुभएको छ, कोही पूर्वपक्षमा हुनुहुन्छ, कोही टाढे बोकिरहनु भएको छ, कोही प्रमाण भएर कोही नपरा भएर हामीले कुनै नेतालाई हामीले बचाउन खोजेनौँ, कहीँ कतै न पार्लियामेन्टमा हङ्गामा गऱ्यौँ। तर अन्य पार्टीहरूले आफ्ना नेताको नाम जोडिन साथ पार्लियामेन्टमा हङ्गामा गरेर केही बोलेको छ भने पनि, ल फलाना छ भने पनि पार्लियामेन्ट रेकर्डबाट मेट्नेसम्म त्यतिसम्म हङ्गामा भएको छ। अरू पार्टीले आफ्नो पार्टीको नेताको कुरा भ्रष्टाचारको कुराहरू अन्य कुरा आयो भने त्यो संसदै अवरोध गर्ने गरी चाहिँ गरेका छन्।
अरू पार्टीभन्दा राष्ट्रभागै हो नि अहिले त होइन, रवि लामिछानेकै कुरा छन् नि,
अब अरू पनि छन्, तपाईँले रेकर्ड हेरेर जानु भने अरू पनि छन् है, के अरे संसद अवरोध गरेर रेकर्डबाट हटाइएको पनि छ, अरू पार्टीको पनि छ।
छन्, आउने जाने रहिरहन्छ।
अब तपाईँले आफू हेर्नु होला, अरू पार्टी पनि छन्, ठुलै पार्टीहरू पनि छन्। तर काङ्ग्रेसले आफ्नो नेतालाई बचाउनलाई कुनै दिन पनि संसद अवरोध गरेन, कहिले पनि चाहिँ त्यो छानबिनलाई चाहिँ अवरोध गरेन।
हुन्छ अर्जुन सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद, मेरो कुरा राख्नु नै भयो तपाईँको टेलिभिजनलाई र तपाईँलाई पनि धन्यवाद छ।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।